आगामी निर्वाचनसम्मका लागि यही गठबन्धन रहने र यसको कुनै विकल्प नभएको कुरा म तमाम नेता साथीहरूलाई, पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु। सेवा सुविधा जनताले पाए कि पाएन भनेर भन्यो भने जो मेयर हुने, उपमेयर हुने, अध्यक्ष उपाध्यक्ष हुने या वार्ड अध्यक्ष हुने उहाँका आफन्त बाहेक अरूले जो प्राप्ति नगरेको प्रतिशत बढी छ। महसुल बुझाइदिँदा कति नोक्सानी भएको छ देशलाई, एकचोटि विचार गर्नुहोस् त। लोड सेडिङको बेला लाइन जोडेर तपाईँहरूले उत्पादन गर्नुभयो होला नि, व्यवसायी साथीहरूले महँगैमा बेच्नुभयो होला नि, त्यस बापत हामीले यति चाहिँ प्रयोग गरेको यति चाहिँ होइन, हामी यति चाहिँ तिर्छौँ भनेर किन भन्न नसकेका?
सम्मान पत्र सङ्खुवासभा जिल्ला साविक आखिमी गाविस हाल धर्मदेवी नगरपालिका वडा नम्बर 7 मा जन्म भई हाल यस सङ्खुवासभा सुनसरी समाजसेवा केन्द्रको संस्था स्थापनामा विशेष भूमिका निर्वाह गर्नुहुने तपाईँ माननीय दीपक खड्का हाल नेपाल सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री हुन सफल हुनुभएकोमा यहाँको सफल कार्यकालको कामनाका साथ हार्दिक बधाई ज्ञापन गर्दछौँ। मिति 2081 5/26 गते बुधबार, अध्यक्ष विष्णुबहादुर डाँगी एवं समस्त सङ्खुवासभा सुनसरी सेवा समाज केन्द्र परिवार। यो सम्मानपत्र प्रदान गर्नुहुनका लागि संस्थाका अध्यक्ष श्री विष्णुबहादुर डाँगीज्यूलाई अनुरोध गर्दछु भने यो सम्मान ग्रहण गरिदिनु हुनका लागि माननीय ऊर्जा मन्त्री दीपक खड्काज्यूलाई म अनुरोध गर्दछु।
यो हामी सङ्खुवासभा र सुनसरी सङ्खुवासभाबाट सुनसरी बस्ने साथीहरूले यो एउटा सम्मान पत्र प्रदान गर्दैछ। हाम्रो सम्बन्ध सङ्खुवासभा र सुनसरीको सदैव रहिरहोस् भन्ने पनि कामना पनि गर्न चाहन्छौँ।
धन्यवाद। सुनसरी जिल्ला धरान नगरपालिकाभित्र आयोजित संयुक्त कार्यक्रम भने पनि हुन्छ, जिल्लाको, पार्टीको, क्षेत्रको, उद्योग वाणिज्य सङ्घको सबै संयुक्त कार्यक्रमका सभापति सुजेन्द्र तामाङज्यू, यस कार्यक्रममा रहनुहुने हाम्रा आदरणीय केन्द्रीय सदस्य राजीव कोइराला, पूर्व केन्द्रीय सदस्य मिना शेर्पाज्यू, कार्यक्रममा उपस्थित प्रदेश महामन्त्री उमेश थापाज्यू, यस जिल्लाका युवा नेता पार्टी सभापति केदार भण्डारीज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, पार्टीका विभिन्न तह र तबकामा रहनुहुने मेरा मान्यजन मित्रहरू सबैमा मेरो हार्दिक नमस्कार छ। र उपस्थित यहाँ मसँग आउनुभएका सचिवजीहरू भर्खरै जानुभएको छ, सबै टोलीका साथीहरू, पत्रकार मित्रहरू सबैमा मेरो हार्दिक जय नमस्कार, जय नेपाल। समय निकै ढिलो भइसकेको छ। समयको विषयमा साथीहरूले विभिन्न आफ्ना धारणाहरू राख्नु भएको छ, त्यसमा म पनि सहमत छु। म सङ्खुवासभाबाट आएको आज यो समेत 5वटा कार्यक्रम सम्पन्न गरेर भेटघाटको यो खास कुनै हाम्रो पूर्व जानकारी भएर र तय भएर भएका कार्यक्रम होइन। म नेपाल सरकारमा समावेश भएपछि मेरो आफ्नो गृह जिल्ला पहिलोपटक गइराखेको थिएँ, यो बिचमा जान पाइएको थिएन। त्यस पश्चात दिनैपछि ओहोरदोहोर गर्ने विभिन्न सम्बन्ध रहेका र यस प्रदेशका सबै जिल्लाहरू बाटो पर्ने जति आदरणीय नेता साथीभाइहरूसँग भेटघाट गर्दै जाउँ, के विषय रहेछ बुझेर पनि जाउँ भन्ने हेतुले म यहाँ आइपुगेको छु। र यहाँहरूले न्यानो आतिथ्यताका साथ सम्मान व्यक्त गर्नुभएको छ, म त्यसप्रति आभार व्यक्त गर्न चाहन्छु। सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घका साथीहरूले पनि धेरै कुरा राख्नुभएको छ, पार्टीका साथीहरूले पनि धेरै कुरा राख्नुभएको छ। मलाई थाहा छ म यो पार्टीकै कार्यक्रमभित्र छु भन्ने मलाई अनुभूति छ, त्यसकारण म फरक कार्यक्रमभन्दा अलिक पृथक कुराहरू राख्ने अनुमति पनि चाहन्छु। अहिले सरकार निर्माण भइरहँदा हामी सबैलाई थाहा छ यो मुलुकमा ठुला दुई दल समेतको गठबन्धन सरकार निर्माण भएको छ। निर्वाचन पश्चात पनि हामीहरूले विभिन्न सरकारको अनुभूति गऱ्यौँ र हामी निर्वाचनमा जाँदै गर्दा फरक ढङ्गको प्रतिबद्धता जाहेर गरेका थियौँ। मुलुकको विडम्बना भनौँ, त्यसलाई कार्यान्वयन हुन सकेन र अहिले हामी पृथक ढङ्गको गठबन्धनमा छौँ। र विगतमा पनि सरकार छिटछिटो परिवर्तन हुने अस्थिरताको कारण यस देशमा गर्नुपर्ने जति काम समयमा हुन नसकेको, सुशासन कायम हुन नसकेको अनुभूतिका साथ यो सरकार निर्माण भएको म आग्रह गर्न चाहन्छु। र यो आगामी निर्वाचनसम्मका लागि यही गठबन्धन रहने र यसको कुनै विकल्प नभएको कुरा म तमाम नेता साथीहरूलाई, पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु। त्यसो भएको कारणले यो एक प्रकारको स्थायी सरकार हो र हिजो जस्तो चाँडो चाँडो परिवर्तन हुँदैन। यसले ठोस ठोस कामहरू मात्रै गर्छ। यो अनावश्यक यो पनि हुन्छ त्यो पनि हुन्छ भनेर आश्वासन बाँड्न सक्दैन र आश्वासन बाँड्ने काममा लालायत छैन। कति साथीहरूलाई लाग्छ झट्ट क्यामेराको अगाडि आएपछि जे पनि भनौँ जस्तो लाग्छ, जसरी पनि भन्न पाए हुन्थ्यो जस्तो, यो उकुस मुकुस यो तिक्तता म बुझ्छु, म त्यतातिर धेरै जान चाहन्न। त्यसो भएको कारणले हामी नेपालीहरू, हामी नागरिकहरू, यस देशका नागरिकहरू र हामी अग्रपङ्क्तिमा रहेका नागरिकहरू बढी जिम्मेवार हुन जरुरी छ। हाम्रो देशको अवस्था के हो, हाम्रो कर्तव्य के हो, हाम्रो दायित्व के हो? सरकारको निश्चित दायित्व, कर्तव्यहरू, अधिकारहरू छन्। सँगसँगै पार्टीका नेतृत्व तहदेखि तल्लो तहसम्म बस्ने व्यक्तिहरूको पनि समाजप्रति दायित्व र कर्तव्य छ। व्यवसायीहरूको पनि आफ्नो व्यावसायिक धर्म निर्माण, व्यावसायिक धर्मलाई परिपालना गर्ने र आफ्ना कार्यहरू सम्पादन गर्ने दायित्व पनि छ, कर्तव्य पनि छ, उद्देश्य पनि छ। हामी नागरिकहरूको पनि मुलुकप्रति निश्चित दायित्व हुनु जरुरी छ। अधिकार प्राप्त भएको छ, संविधानले अधिकार सुनिश्चितता गरेको छ। अधिकारलाई हामीहरूले दिनै पछि कार्यान्वयन गर्नुपर्ने अवस्थामा छौँ। नयाँ संविधान निर्माण भएको छ, अधिकारहरू सुनिश्चित गरिएका छन् र यो कार्यान्वयन गर्ने कुरा आज लेखियो भोलि सबै कुरा पुग्छ भन्ने मान्यता राख्नु हुँदैन। हाम्रो देशको अवस्था, भूगोल, हाम्रो देशको आर्थिक अवस्था, सामाजिक अवस्था, यो परिवेशलाई ध्यानमा राखेर हामीले 2072 सालमा संविधान निर्माण गरेको। त्यो संविधानमा सबै कुराहरू व्यवस्था छन्। जात, जाति, क्षेत्र, लिङ्ग, धर्म, भूगोल सब कुराहरूलाई समावेश गरेर उत्कृष्ट संविधान भनेर हामीले निर्माण गरेको। त्यस संविधानको एउटा सदस्य निर्माण गर्ने क्रममा जनताको तर्फबाट एउटा सदस्य म पनि हो। त्यसकारणले त्यहाँभित्र भएका अधिकारहरूलाई आज 10 वर्ष व्यतीत भइसक्दा पनि कार्यान्वयन गर्न सकिँदो रहेछ। त्यसकारण जति हुने हो, हामीहरूले यो उत्कृष्ट संविधान भन्यौँ, लचिलो छ भन्यौँ र कति कुराहरू परिमार्जित गर्नुपर्ने, समय सापेक्ष बनाउनु पर्ने अवस्था देखा परेको छ। यो सरकार त्यसतर्फ पनि लक्षित छ, उन्मुख छ र कार्य गरिरहेको म निवेदन गर्न चाहन्छु। हाम्रो सीमित स्रोत र साधनले थुप्रै हाम्रा आवश्यकताहरूलाई परिपूर्ति गर्नुपर्नेछ। हाम्रो बजेटको आकार यहाँहरूलाई थाहा छ। 10 करोडभन्दा बढी हामी चालु खर्चमा चाहिँ खर्च गर्छौँ, तलब, भत्ता, सेवा, सुविधा आदि इत्यादिमा। 7 करोड चान्चुन पैसा हामी विकास निर्माणको तर्फ विनियोजन गर्छौँ। त्यसमा पनि 3.5 खर्ब चान्चुन पैसा हामीले हिजो लिएका ऋणमा, योभन्दा पहिले पहिले लिएका ऋणहरूको ब्याज तिर्नमा छुट्याउनु परेको छ। हामी सङ्घीयतामा प्रवेश गरेका छौँ। सेवा सुविधा तल्लो तहका जनताहरूलाई पुर्याउने, घर दैलोमा पुर्याउने भनेका छौँ। हाम्रो गतिविधिहरू अलिक पृथक देखिने गरेका छ र खास गरेर नेपाली काङ्ग्रेस जस्तो पार्टीले, यो पार्टी सबैको अगुवा पार्टीका रूपमा परिचित पार्टी, पुरानो पार्टी, स्थापित पार्टी जनताप्रति बढी जिम्मेवार हुनुपर्छ र त्यसमै लाललित हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। आदरणीय केन्द्रीय सदस्यज्यू पनि यहाँ हुनुहुन्छ। हामीले स्थानीय तहका गतिविधिहरू हेर्दै आएका छौँ। हामीले जे सोचेर तीन तहको सरकार निर्माण गऱ्यौँ, जनताले कार्यान्वयन हुने भनेको तल्लो तह हो। तपाईँले बजेट विनियोजन गरेर पठाउनुहोस्, त्यहाँ पर्याप्त त्यो बजेट पूर्ण रूपले कार्यान्वयन भयो कि भएन भनेर अहिले हेर्नुहोस्, कार्यान्वयनको पक्ष असाध्यै फुटलो छ, बजेट फ्रिज हुने अवस्था। मुलुकभरिको कुरा गरिरहेका छु म, खालि धरानको कुरा, सुनसरीको कुरा गरिरहेको छैन। त्यसै गरेर त्यहाँ सेवा सुविधा जनताले पाए कि पाएन भनेर भन्यो भने जो मेयर हुने, उपमेयर हुने, अध्यक्ष उपाध्यक्ष हुने या वाडा अध्यक्ष हुने, उहाँका आफन्त बाहेक अरूले जो प्राप्ति नगरेको प्रतिशत बढी छ। म सबैलाई भन्न चाहन्छु, राम्रो पनि छ, उत्कृष्ट पनि छ, घर घरमा पुगेर जनप्रतिनिधिले सेवा गरेको पनि छ, तर प्रतिशतका हिसाबमा आज कुरा गर्ने हो भने बजेट कार्यान्वयन मात्रै होइन, यो समानताका हिसाबले वितरण भएको छैन, पक्षपाती ढङ्गमा भएको छ भन्ने गुनासो छ। यसलाई चिरेर जानुपर्ने चाहिँ आज हामीसँग चुनौती छ। यो चिर्ने साहस, हिम्मत, आँट गर्नुपर्छ र खास गरेर पार्टीले निगरानी गर्नुपर्छ। म त्यो आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीले खालि आफ्ना जनप्रतिनिधिलाई मात्र निगरानी गर्ने होइन, हामीले तमाम जनप्रतिनिधिलाई, तपाईँहरूलाई अधिकार छ, पार्टीलाई अधिकार छ, मलाई निगरानी गर्ने दायित्व अधिकार तपाईँले राख्नुहुन्छ। विभिन्न तहका स्थानीय तहहरूलाई त्यो कार्य भयो कि भएन भनेर अनुगमन गर्नुपर्ने संरचना हामीले निर्माण गरेर काम गर्नुपर्ने आजको आवश्यकता छ। र अहिले हामीले भने जस्तो अहिले जो मागका त्रेस्ता मैले सुने अहिले उद्योग वाणिज्य सङ्घको पार्टीको, अब यो कार्यान्वयन गर्न कति चुनौती होला, हाम्रो आवश्यकता त हुन्, के कार्यान्वयन हुन सक्छन् त भन्नेतिर चिन्तित हुनुपर्छ। र अहिले आज गरेका कुरा यो वर्ष कार्यान्वयन कति गराउन सकिन्छ भन्ने हिसाबले यहाँहरूले माग राखिदिनु भयो भने कार्यान्वयनको पक्ष अझ बलियो हुन्छ भन्ने म निवेदन गर्न चाहन्छु। अघि पनि साथीहरूले कुरा राख्नुभयो, यो सबै कुराहरू नभए पनि केही कुराहरू होस् भनेर ठोस कुराहरू पनि गर्नुभएको छ, म त्यसप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। अहिले यो स्थायी सरकारले ठोस काम गर्ने उद्देश्य राखेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि पटक पटक भन्नुभएको छ र पार्टीले कार्य गर्दै गर्दा उहाँको पनि पार्टी छ, हाम्रो पनि ठुलो पार्टी मध्येका पार्टीका हामी कार्यकर्ता हौँ। त्यसकारण उहाँको पनि चाहना हुटुटी यो देशलाई समृद्ध बनाउन, सुशासन दिनका लागि के गर्न सकिन्छ र रोजगार देशमै सिर्जना कसरी गर्न सकिन्छ भन्ने कुरामा चिन्तित हुनुहुन्छ। यो मैले सम्हाल्दै गरेको, म पार्टीलाई यहाँ तपाईँहरू मार्फत खास धन्यवाद पनि दिन चाहन्छु। सायद लाग्यो होला ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय अन्तर्गतको काम कोशी प्रदेशमा कम भएको छ, त्यस कारणले कोशीको मान्छेलाई त्यो मन्त्रालय जिम्मा दिनुपर्छ भन्ने पनि लाग्यो होला। म त्यो पनि अनुभूति गर्न चाहन्छु। त्यसो भएका कारणले मलाई त्यहाँ पठाइदिएकोमा म तपाईँहरू मार्फत पनि पार्टीलाई धन्यवाद दिन चाहन्छु। र स्रोत साधनले भ्याएसम्म मैले नसुतेरै काम गर्ने प्रण गरेको छु, थोरै समय सुतेर, यसको अर्थ गलत नलागोस्। र हिजोको पनि गतिविधि थाहा छ, म सङ्खुवासभाबाट तीन तीनचोटि निर्वाचनमा सहभागी भइसकेँ, दुईचोटि सांसद भइसकेँ र हिजो पनि पार्टीले मलाई राज्य मन्त्रीको जिम्मेवारी दिएको, त्यतिखेर पनि म माथि मन्त्री हुनुहुन्न थियो, म पूर्ण रूपले त्यो मन्त्रालय सञ्चालन गर्थेँ। त्यसो भएको कारणले त्यो एउटा अनुभव पनि छ। अहिले मन्त्रालयहरूकै हिसाब गऱ्यो भने मेरो मन्त्रालय अन्तर्गत तीनजना सचिवहरू हुनुहुन्छ। यो प्रधानमन्त्री कार्यालय पछाडि ठुलो मन्त्रालय, विकास मन्त्रालयका हिसाबमा मान्न सकिन्छ र विज्ञ पनि सरकारले नियुक्त गरेर दिएको छ। मसँगै हुनुहुन्थ्यो प्रमुख अधिकारीजी हुनुहुन्छ। त यसको महत्त्व त्यति विशाल छ, त्यस कारणले म त्यति नै जिम्मेवार हुनुपर्छ यसको लागि चाहिँ भन्ने कुरा म अनुभूति गर्न चाहन्छु, सक्छु। त्यसो भएका कारणले थोरै समयमा पनि धेरै कामहरू गर्नुपर्नेछ, उपलब्धिहरू हासिल गर्नुपर्नेछ। हिजो थुप्रै आयोजनाहरू अधुरो रहेको छ। खास गरेर ऊर्जा क्षेत्रको कुरा गऱ्यो भने ऊर्जा क्षेत्रमा ठुल्ठुला परियोजनाहरू महाकाली सिँचाइदेखि लिएर ऊर्जा क्षेत्रको चाहिँ पञ्चेश्वर जस्तो आयोजनादेखि लिएर कर्णाली चिसापानीदेखि लिएर अहिले पूर्वकै कुरा गऱ्यो भने पनि सङ्खुवासभाकै अप्पर अरुणदेखि लिएर यो धनकुटाको हाम्रो ठुलो 500 मेगावाटको आयोजना पनि अलपत्र परेर बसेको अवस्था छ। तमर आयोजना, जो तमर आयोजना अब यी सबै अधुरा आयोजनाहरूलाई हामी सञ्चालन गर्दैछौँ। यो तमरकै कुरा गऱ्यो भने यसले सिँचाइका लागि झापासम्म सिँचाइ गर्ने योजना हो।
लक्ष्यका साथ काम भइराखेको छ। यसरी दुवै खालका काम, हाम्रा किसानहरूका आवश्यकता परिपूर्ति गर्न, हाम्रा उत्पादनहरूलाई बढाउन, सिँचाइको व्यवस्था गर्ने पनि यस मन्त्रालयले भएको कारणले हाम्रो लक्ष्य त्यतातिर पनि छ। कोशी, सुनकोशी मरिन डाइभर्सन सुन्नुभएको छ, त्यसले हाम्रा तराईका भूभागहरू सिँचित गर्छ, विद्युत उत्पादन हुन्छ र यस्तो मल्टी काम गर्ने मन्त्रालयका रूपमा यो मन्त्रालय छ। र हामीले आन्तरिक खपतलाई बढाउनु छ। आन्तरिक खपतलाई बढाउँदै गर्दा अहिले इभी चार्जिङ स्टेसनका कुराहरू साथीहरूले गर्नुभएको छ, जताततै राख्नु परिरहेको छ। इन्डक्सन चुलोको कुराहरू, घरको विद्युतको आन्तरिक क्षमता, सबैको क्रय शक्ति बढ्दै गर्दा आन्तरिक क्षमता वृद्धि गर्नु छ र विकास गर्नु छ ऊर्जा क्षेत्रको, हाइड्रो पावरकै, सोलर पावरको, सौर्य ऊर्जाको, यी सबै हामीसँग भएका स्रोतहरूलाई अधिकतम उपयोग गर्ने सरकारले लक्ष्य ल्याएको छ। तपाईँहरूलाई थाहै छ, हामीहरूले 10 वर्षमा 28,500 मेगावाट उत्पादन गर्ने, त्यसमा 10,000 मेगावाट चाहिँ भारतमा बिक्री गर्ने, हाम्रो आन्तरिक खपतलाई बढाएर हामीहरूले चाहिँ हामीलाई पुगेको विद्युत हामीलाई पुगिसकेपछि बिक्री गर्ने लक्ष्य लिएको यस मन्त्रालयले बङ्गलादेशसँग पनि चाँडै विद्युत सम्झौता गर्दैछ। त्यो पनि हाम्रो झन् 7-8 हजार मेगावाट त्यहाँ बिक्री गर्न सकिन्छ भन्ने अनुमान गरेको छ। र चिन जस्तो ठुलो मुलुक छ हामीसँग, उहाँहरूको छिमेकमा चाहिँ हाम्रा नदीनालाहरू छन् र त्यहाँ हाइड्रो पावरको ठुलो सम्भावना छ। त्यहाँ पनि 5-6 हजार उहाँहरूले किनिदिनु भयो भने, भारतले किनिरहँदा चाइनाले पनि किनिदिनु भयो भने हामीले चाहिँ एउटा आर्थिक हिसाबले समृद्ध नेपाल बनाउने लक्ष्यका लागि यो मन्त्रालय अत्यन्त उपयोगी हुनेछ र यस्ता लक्ष्यका साथ काम गरिराखेको म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यदि यी ठुल्ठुला आयोजनाका कुराहरू गर्दै गर्दा हाम्रा दैनिकी जीवनमा परिरहेका समस्याहरू पनि छन्। ती समस्याहरू भनेको हामीहरूलाई पोल चाहिएको छ, पोलको स्तरीकरण गर्नु परिरहेको छ, नाङ्गा तारहरूलाई चाहिँ व्यवस्थित गर्नु छ र विद्युत नभएका घरहरूमा विद्युत पुर्याउनु छ। हामी एक वर्षमा देशभरि नै विद्युत चाहिँ सबै घरमा पुर्याइसक्छौँ भनेर लक्ष्य राखेर काम गरिराखेका छौँ। र यस मन्त्रालयले सँगसँगै सिँचाइको काम गर्छ। सिँचाइको ठुलो समस्या छ। अहिले साथीहरूले भन्दै हुनुहुन्थ्यो सिँचाइ चाहिँ गरिदिन पायो, अर्थात् सिँचाइमा पम्पहरू प्रयोग गर्दा, लिफ्ट प्रयोग गर्दा महसुल लागिराखेको छ, बढी महसुल भएको छ। कम आय आर्जन हुने क्षेत्रमा बढी खर्चिलो भयो भने धान्न नसक्ने हुन्छ। त्यसलाई पनि यस मन्त्रालयले हेरिदिन्छ कि भन्ने साथीहरूको आशय पनि मैले बुझेँ, सुनेँ र त्यतापट्टि पनि मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। म के मात्रै आग्रह गर्न चाहन्छु भने यस मन्त्रालयले सिँचाइ गर्दै गर्दा सिँचाइबाटै विद्युत पनि उत्पादन गरिराखेको छ। रानी जमरा भन्ने आयोजना सुन्नुभयो, सबभन्दा ठुलो आयोजना, त्यहाँ 4.71 मेगावाटको विद्युत पनि अहिले उत्पादन भइराखेको छ। त्यो विद्युत प्राधिकरणलाई हामी दिन्छौँ। प्राधिकरणले यस्ता क्षेत्रहरूमा हाम्रा खानेपानी सिँचाइ गरेर जहाँ महसुलहरू उठ्छन् सिँचाइ गर्दा त्यस्ता क्षेत्रहरूमा अर्थात् सरकारी विद्यालयहरूमा, सरकारी हस्पिटलहरूमा महसुल कम गर्न सक्यो भने सामान्य जनजीवनमा पनि त्यसको ठुलो प्रभाव पार्छ भन्ने हामीलाई अनुभूति भएको छ। त्यति मात्रै होइन, हामीहरूले यस्ता ठुल्ठुला चाहिँ आयोजनाहरूको कुरा गर्दै गर्दा हामीहरूले अहिले विद्युतमा चाहिँ लगानी, जनताले लगानी गर्ने, नेपालको पानी जनताको लगानी भन्ने शीर्षक राखेको छ। त्यहाँ के भनेको छ भने 10% त्यहाँका स्थानीय जनताहरूले, प्रभावित क्षेत्रका जनताहरूले लगानी गर्न पाउने भन्ने छ। अब यसमा पनि संशोधन गर्नुपर्नेछ। अहिले हाम्रो ध्यान त्यहाँ केन्द्रित छ। पैसा हुनेले त लगानी गर्ने, नहुनेले कहाँबाट लगानी गर्ने, नहुने वर्गका लागि काम गर्नुपर्ने आजको आवश्यकता छ। र त्यसको के व्यवस्था गर्ने भनेर सरकार गम्भीर रूपले त्यतातिर ध्यान आकर्षण भएको छ। र म आफै व्यक्तिगत रूपमा पनि अनुदान दिएर हुन्छ भन्ने मान्यता म राख्दिनँ। अनुदान दिएर बाँडी खाएर चुडेर खाएर पुग्दैन, तर उहाँको व्यवस्थित गर्ने काम पनि राज्यको हो। उहाँलाई सस्तो ब्याज उपलब्ध गराउने, राज्यले जिम्मा लिने र भोलि त्यहाँको आम्दानी त्यो घरमा, त्यो आज बिहान दिनभरि काम गरेर बेलुका छाक टार्नुपर्ने परिवारको घरमा त्यो सेयरको प्रतिशत पुग्यो भने उहाँहरूको चाहिँ जीवनस्तर पनि माथि उठ्ने। तल्लो तहको अति विपन्न सीमान्तकृत वर्गलाई हामीले ध्यान दिएर काम गर्नुपर्नेछ। त्यो वर्ग आर्थिक हिसाबले सम्पन्न नहुन्जेल हामीले कल्पना गरेको समृद्धि आउन सक्दैन। सम्माननीय प्रधानमन्त्रीज्यूको, सम्माननीय पार्टी सभापति शेरबहादुर देउवाज्यूको स्पष्ट निर्देशन यस विषयमा छ। त्यस भएको कारणले यस क्षेत्रमा यतातिर पनि सरकारले चाहिँ काम गरिराखेको म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। नदी नियन्त्रणका कुरा गर्नुपर्नेछ। बर्खाको बेला यति ठुलो जनधनको क्षति हुन्छ, हामीसँग मौसम विभाग पनि छ जसले अग्रिम सूचना प्रदान गर्न सक्छ। अहिले त्यो प्रविधिको प्रयोग हुँदैछ। हामी सबै वाडामा पहिल्यै सूचना दिने गरेको प्रविधिको विकास गरेर त्यहाँसम्म सम्पर्क राखेर सबै वाडा कार्यालयहरूसँग, स्थानीय तह सरकारसँग त्यो प्रविधि प्रयोग गर्ने गरी तपाईँलाई भोलि पानी आउँदैछ, भोलि बाढी आउँदैछ, पर्सि बाढी आउँदैछ भने तपाईँले 48 घन्टा अगाडि नै थाहा पाउने प्रविधिको विकास भइराखेको छ। त्यसो भयो भने हाम्रो धनजनको सुरक्षित गर्न सकिन्छ विपदको बेला भन्ने छ। र हाम्रो ठुल्ठुला नदी नालाहरू छन्, अहिले नदीहरू तटबन्धन काम गर्नुपर्नेछ। सुनसरीकै नदीको अहिले हामी चाहिँ यो यसले नेपालमा मात्रै होइन, सुनसरीभरि मात्रै होइन, मोरङ मात्रै होइन, इन्डियामा पनि असर गरिराखेको छ र ठुलो वर्षेनी ठुलो धनजनको क्षति भइराखेको छ। यहाँ तटबन्धनका कुराहरू को व्यवस्थित काम गर्नुपर्नेछ। सेउतीका कुरा गर्नुभएको छ साथीहरूले, सुनसरी मोरङ सिँचाइ आयोजना अन्तर्गत प्राथमिकतामा राखेर काम गरिदिनुपर्छ है भनेर भनिराख्नु भएको छ। यतातिर ध्यान गएको छ। अरू सडकका कुराहरू पनि साथीहरूले, थुप्रै साथीहरूले कुरा राख्नुभएको छ। मेरो मन्त्रालय नपरे पनि म मन्त्रीमण्डलमा भएको कारणले र खास गरेर नेपाली काङ्ग्रेसको कोशी प्रदेशबाट एकमात्र मन्त्री भएका कारणले पनि अन्तर मन्त्रालयका कामहरू पनि यहाँले टिपाइदिए बमोजिम मैले पहल गर्ने कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र मेरो क्षमताले, मेरो विवेकले, मेरो बुद्धिले, मेरो समयले जति भ्याउँछ मलाई लाग्छ हिजोभन्दा केही न केही राम्रो प्रतिशतमा काम गर्न सक्छु भन्ने आश पनि छ, विश्वास पनि छ, लक्ष्य पनि छ। म त्यसै अनुरूप काम गरिराखेको निवेदन गर्न चाहन्छु। साथीहरूलाई अघि नै पनि म फेरि पनि सम्झाउन चाहन्छु, यो मिडियामुखी भएर प्रचार गर्ने कुराले त्यति फलदायी हुँदैन। म किन जोडिराखेको छु भने नेता यहाँ आएन, त्यहाँ आएन, कुनै के भएन भन्ने जुन प्रस्तुति गर्नुभयो, तपाईँहरूले यो कार्यक्रम आधा घन्टाको थियो, कति घन्टाको एकचोटि हिसाब गर्नु त, म यस्ता कार्यक्रम 5वटा भ्याएर आएको। त्यसो भएका कारणले व्यवहारिक पक्षलाई ध्यान दिएर जिम्मेवार भएर तपाईँहरू अगुवा नागरिक हो समाजको, तपाईँहरूले पनि यस्ता कुरा गर्यो भने समाज कहाँ पुग्छ भन्नुहोस् त। त्यसो भएको कारणले विवेक प्रयोग गर्नुहोला। म यति चाहिँ भनिराख्न चाहन्छु। व्यवसायी साथीहरूले ठुलो समस्या भोगिराख्नु भएको छ, मलाई थाहा छ। हामी निजी क्षेत्रलाई साथमा लिएर काम गर्न चाहन्छौँ। हामी हिजो कोभिड भयो, भूकम्प आयो र ठुल्ठुला समस्यामा निजी क्षेत्रको उल्लेखनीय सहयोग छ र त्यो राज्यले अनुभूति गरेको छ। र केही केही व्यवसायहरूलाई म के पनि आग्रह गर्न चाहन्छु भने डेडिकेटेड आइनका कुरा गर्नुभयो, त्यो बाबा प्रयोग गरेको चिज त तिर्न पर्यो नि त। केही कुरा तिर्दै गर्दैन, जसले आम्दानी गर्छ उसले तिर्नै नमान्यो भने राज्य कसरी सञ्चालन हुन्छ? अहिले समय दिएको मात्रै हो। म यति कुरा भन्न चाहन्छु, तत्कालै उद्योग धन्दाको लाइन काटेर त्यहाँ हजारौँ रोजगारी सिर्जना भइरहेको पेटमा चाहिँ लात हान्नु हुँदैन, उनीहरूको रोजीरोटी खोसियो, बेलुका खाना पाउँदैन नि अहिले बन्द गरिदियो भने। हामी भर्खर सरकारमा आएका थियौँ, केही उद्योगको लाइन काटियो, अनि मैले आफैले सामान्य प्रधानमन्त्रीज्यूलाई भनेर व्यवसायी साथीहरूलाई बोलाएर, प्राधिकरण बोलाएर छलफल गरेर यो लाइन तत्काल जोड्नुहोस्, यसको मल्टिपल इफेक्ट पर्छ मुलुकमा, आर्थिक हिसाब उत्पादन भइराखेको कुरा आज ठप्प हुन्छ र असुल कर गर्ने विभिन्न उपाय छ। इमान्दारी त बन्न पर्यो नि त, इमान्दारी त सबैजना बन्न परेन र भने, प्रयोग गरेर चिज तिर्नु पर्दैन भने यो सरकारले लिन्छ, ढुक्क भए हुन्छ। खालि विवाद के हो भने कति लिने भन्ने कुरा प्राधिकरणले यकिन गर्न नसकेको कारणले अलमल भएको। अहिले त लेखा समितिमा छलफल चलिराखेको भएर म चुप लागेको, यसरी चुप लाग्ने अवस्था मेरो सधैँ रहन्न, म जति दिन यो जिम्मेवारीमा रहन्छु बस्छु। त्यसो भएका कारणले प्रयोग गरेको चिज अनावश्यक कुरामा दबाब दिने कुरा आउँदैन, चिठी पठाए यति पैसा तिर भन्ने कुरा आउँदैन। प्रमाणित भएका आधारमा तपाईँले ढिलो महसुल बुझाइदिँदा कति नोक्सानी भएको छ त्यसलाई एकचोटि विचार गर्नुहोस् त। सक्ने मान्छेले पनि हिजो त्यो चाहिँ लाइन जोडेर लोड सेडिङको बेला लाइन जोडेर तपाईँले उत्पादन गर्नुभयो होला नि, व्यवसायी साथीहरूले महँगैमा बेच्नुभयो होला नि, त्यस बापत हामीले यति चाहिँ प्रयोग गरेको यति चाहिँ होइन, हामी यति यतापट्टि पनि मेरो गम्भीर ध्यान आकर्षण भएको छ। म चिन्तित पनि छु, दुःख पनि लागेको छ। म निजी क्षेत्र पनि राम्रै बुझ्छु। म निजी क्षेत्रसँग सहकार्य गरेरै राजनीति गरेका मान्छे भएका कारणले म मसिनो गरेर बुझ्छु यस्ता कुराहरू। त्यसकारण मेरो आग्रह छ यहाँ तपाईँहरू मार्फत निजी क्षेत्रका साथीहरूलाई, तपाईँहरूले जे जति प्रयोग गरेको तत्काल तिर्न पनि म अनुरोध गर्न चाहन्छु। कति तिर्न नसक्ने हो, कति नतिर्ने हो, त्यो चाहिँ निर्क्योल गर्नुहोस्। मैले प्राधिकरणलाई पनि भनेको छु, तपाईँहरूले कति चाहिँ यता प्रयोग गर्न दिनुभयो त्यतिको बिल दिनुहोस्, हचुवाका भरमा चिठी नपठाउनुहोस् यति तिर भनेर। न्यायिक हुनुपर्छ, जे पनि कुरा मर्यादित हुनुपर्छ, अनुशासित हुनुपर्छ, तपाईँ हामी पनि जिम्मेवार बन्नुपर्छ भनेर उहाँहरूलाई पनि भनेको छु। लामै भयो, धेरै कुरा सुन्न पनि पाइयो, तपाईँहरूसँग आत्मीयताका साथ विचारहरू साटासाट गर्न पाइयो। यो छोटै समयमा पनि धेरै लगभग सबै पार्टीका नेता कार्यकर्ता साथीहरू भएको कारणले साङ्गठनिक कुरा पनि म अलिकति जोडिहालौँ। हामीलाई 84को निर्वाचन त्यति टाढा छैन, त्यस अगाडि स्थानीय तहको निर्वाचन पनि छ। हामी दुईटा ठुला दलहरू मिलेर सरकार सञ्चालन गर्दै गर्दा उहाँहरूको पनि सोच त्यही निर्वाचनमा हुन्छ, हाम्रो पनि सोच त्यही निर्वाचनमा हुने हुँदाखेरि यो एउटा चुनौती हामीमा छ सरकार सञ्चालन गर्दा। तर हामी तमाम कार्यकर्ताले के ख्याल गर्नुपर्दछ भने जनताहरूलाई खुसी बनाएर, जनताहरूलाई चित्त बुझाएर उहाँहरूभन्दा बढी भोट ल्याउने गरी हामी काम गर्छौँ भनेर सबै तह तब्काका हामी कार्यकर्ताहरू कमिटेड हुनुपर्नेछ। त्यतापट्टि आदरणीय सभापतिज्यू पनि हुनुहुन्छ, ध्यान त्यता केन्द्रित रहोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यो अवसरका साथसाथै हामीसँग भएको पार्टी साङ्गठनिक चुनौतीका कुरा पनि, भोलिका दिनका कुरा पनि मैले राखेँ। यति नै कुरा गरेर यहाँहरूको न्यानो स्वागतका लागि फेरि पनि आभार व्यक्त गर्दै सबै तह तब्काका पार्टीका साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै उद्योग वाणिज्य सङ्घका मित्रहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै यो यहाँहरूको स्वागत सम्मानका लागि म आभार व्यक्त गर्दै बिदा हुने अनुमति चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।
सडक बत्तीको महसुल सम्बन्धमा धरान उपमहानगरपालिका होइन, देशकै सबै नगरपालिकाको समस्या हो, तर हामीले हाम्रो नगरपालिकाको कुरा जोड्यौँ। धरान उपमहानगरपालिकाभित्र सडक बत्ती उपभोग गरे बापत विगत निकै वर्षदेखि नेपाल विद्युत प्राधिकरणलाई वार्षिक चाहिँ धरान उपमहानगरपालिकाले 4 करोडभन्दा बेसी भुक्तानी गर्नुपर्ने, तर उपमहानगरपालिकाको क्षमता नभएकोले सो भुक्तानी गर्न नसकिएको हुँदा यो चाहिँ हामी जिम्मेवार दलको तर्फबाट र चाहिँ धराने जनताको तर्फबाट यसको सहुलियत र चाहिँ छुटको लागि आवश्यक पहल कदमी गरिदिनु हुन मन्त्री सचिवज्यूहरू, महानिर्देशक, निर्देशकज्यूहरू आउनुभएको अवसरमा मन्त्रीज्यू मार्फत पनि यो जानकारी गराउन चाहन्छौँ। चाहिँ मुख्य बजार क्षेत्रमा यो विद्युत लाइन अन्डरग्राउन्ड गर्नु अत्यन्त आवश्यक। धरान चाहिँ तपाईँको अहिले बाँदरको आतङ्कले पनि धरान चाहिँ आतङ्कित छ। यो तपाईँभन्दा अलिक परेको मन्त्रालयको कुरा पऱ्यो, त्यही पनि मैले थोरै जोडेँ। त्यसले गर्दाखेरि धरानमा अब तपाईँको घरको बत्ती, पोलका बत्तीहरू चाहिँ बाँदरले चुडाउने, घरभित्र चाहिँ घर बाहिर लुगा सुकाउने अवस्था नरहिरहेको र यो आजको भोलि नै नहोला, तर धरानलाई चाहिँ सबै समस्यालाई हेरेर धरानलाई यो विद्युत लाइन अन्डरग्राउन्ड गर्न आवश्यक रहेकोले नेपाल सरकार, नेपाल विद्युत प्राधिकरण र स्थानीय सरकारको समन्वयमा आगामी दिनमा योजना तथा बजेट विनियोजन गर्न हामीले अग्रिम रूपमा चाहिँ अपिल गरेका छौँ। र मैले यो हाइटेन्सनको बारेमा अझै अलिकति जोड्नुपर्ने, यहाँ धेरै ठुलो चाहिँ साथीहरूको, धराने जनताको जग्गा जमिन, घरको र मानवीय क्षतिको कुरा भएकोले यसलाई हामीले अघि बुँदागत रूपमा मैले राखेँ, यसलाई थोरै म व्याख्या गर्न चाहन्छु। यो व्याख्या धरान उपमहानगरपालिकामा पनि गएको छ र आन्दोलन गरिराख्नुभएका साथीहरू मार्फत पनि पुगेको छ। दाई मन्त्री हुनु भइकन पुगेको छैन होला, तर चाहिँ पुग्छ त्यो। र यसलाई मैले संक्षिप्त रूपमा हामीले यहाँ उच्चारण गरेका छौँ। धरान उपमहानगरपालिका वार्ड नम्बर 4, 15, 14 र 13 भएर 2040-41 सालतिर 33 केभी प्रसारण लाइन धरान भएर धनकुटातर्फ लगिएकोमा सो बेला उक्त स्थानमा मानव बस्ती नभएको पर्याप्त सूचना तथा असरहरूको बारेमा जानकारी नहुँदा उक्त काम भएको देखिन्छ। हाल आएर हाइटेन्सन लाइन भएको स्थानमा घना बस्ती विकास भएको, भौतिक संरचना निर्माण, उपभोगमा समस्या एवं धेरै मानवीय क्षति समेत भएको हुँदा सो हाइटेन्सन लाइन 33 केभी उपयुक्त स्थानमा स्थानान्तरण तथा व्यवस्थापन गर्न जरुरी देखिन्छ। 33 केभी प्रसारण लाइन धरान उपमहानगर क्षेत्रमा तिनकुनेदेखि मदन भण्डारी राजमार्ग भएर सेउती करिडोर हुँदै शिवधारासम्मको हकमा प्रस्तावित सेउती करिडोर बन्न गएमा करिडोरको मापदण्ड 2074 को डिपिआर अनुसार 90 मिटर मध्ये 30 मिटर खोलाको भाग र पूर्वतर्फ 30 मिटर र पश्चिमतर्फ 30 मिटर रहने भएकोमा पश्चिमतर्फ रहने करिडोरको पूर्व भाग खोलाको पश्चिम सिमानामा पोल राखी बस्ती नजिक भएको खण्डमा खोलातर्फ एङ्गल आइरन राखी प्रसारण लाइन राख्न सकिने एउटा आकलन गरिएको छ। धरान 15 सेउती खोला काठे पुलदेखि भालु खोलासम्म 33 केभी प्रसारण लाइनलाई भूमिगत रूपमा निर्माण गरी सञ्चालनमा ल्याउन सकिने प्रक्षेपण गरिएको छ। शिवधाराबाट छोटी मोरङ एरियासम्म मानव बस्ती नरहेकोले कालो तार प्रयोग गरी प्रसारण लाइन सुचारू गर्न सकिने प्रक्षेपण गरिएको छ। साथै कोशी करिडोर प्रसारण लाइनको लागि धरान 20 खैरेनीबाट रहेको सब स्टेसन भएको स्थानबाट सोही करिडोरको नजिक हुँदै सर्दो खोलाको पश्चिमतर्फ रहेको मानव बस्ती रहित एरिया पहिचान गरी बीपी पार्क भएर निशानी खोलाको पश्चिमतर्फ आमगाछी हुँदै छोटी मोरङमा रहेको पूर्व प्रसारण लाइनमा जोड्न सकिने भएकोले सोही अनुसारको अध्ययन अनुगमन र व्यवस्थापन गरी जनतालाई राहत दिलाइदिनु हुन मन्त्रीज्यू मार्फत चाहिँ हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो ढल्के बहर इनरुवा 400 केभी हाई टेन्सन प्रसारण लाइनको पनि समस्या छ, यो निकै लामो छ। यो चाहिँ सम्बन्धित मन्त्रालय सचिवज्यूहरू हुनुहुन्छ, चाहिँ विभागको महानिर्देशक निर्देशकहरू हुनुहुन्छ, यहाँले यो पक्कै अध्ययन गर्नुहुन्छ। यो हामीले धरानको चाहिँ भविष्यको लागि र धरानी जनताको जीवनयापनका चाहिँ कुराहरू राखेका छौँ। यो पार्टीभन्दा निकै माथि उठेर हामीले यो तयारी गरेकोले यसलाई चाहिँ म दीपक दाई मार्फत मन्त्रालयका चाहिँ सम्बन्धित चाहिँ सचिवज्यूहरू, निर्देशक, महानिर्देशक, चाहिँ परियोजना प्रमुखहरू सबै हुनुहुन्छ, यहाँहरूलाई गम्भीरताका साथ धरानी जनताले यो काम भएको महसुस गरेको चाहिँ यसरी नै कार्यक्रम गरेर धन्यवाद दिने अवसर प्राप्त चाहिँ गराइदिनु होला भन्ने आग्रह गर्दै सबै साथीहरू चाहिँ 2 घन्टा अगाडिदेखिसम्म जो बसिराख्नु भएको छ यहाँहरू सबैलाई चाहिँ पार्टीको तर्फबाट हार्दिक चाहिँ स्वागत अभिवादन गर्दै मन्त्रीज्यू मार्फत यहाँको चाहिँ जम्बो टोली जो चाहिँ सरकार सञ्चालन मन्त्रालय सञ्चालनको टोली चाहिँ आउने अवसर चाहिँ प्राप्त भयो। यहाँहरू सबै चाहिँ सचिवज्यूहरू, महानिर्देशक, निर्देशक सबै चाहिँ महानुभावहरूलाई हामी धरान चाहिँ काङ्ग्रेस धरानी जनताको तर्फबाट हार्दिक आभार र धन्यवाद स्वागत व्यक्त गर्दै यसलाई सिरियसली लिँदिन र चाहिँ केही समय पछाडि हामी पार्टीको नेतृत्व चाहिँ काठमाडौँ मन्त्रालयमै पनि चाहिँ दीपक दाई सर र तपाईँहरूसँग भेटघाट गर्ने र यसलाई कार्यान्वयन गराउने अडनका साथ अगाडि बढेकोले यो चाहिँ ज्ञापन पत्र मैले यही वाचन गरेँ। यहाँहरू सबैलाई हार्दिक स्वागत गरेँ। केही चाहिँ तितो बोले अब नेताले बोल्नुपर्छ, कार्यकर्ताले बोल्ने पनि पर्ने हुन्छ, त्यो भएकोले त्यसलाई तितो नसम्झिन म चाहिँ दीपक दाई मार्फत आग्रह गर्दै सबैलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यो यस क्षेत्रमा रहेका सम्पूर्ण नागरिकहरू, उद्योगी व्यवसायहरूको लागि म ज्ञापन पत्र ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। यसै गरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव श्री गोपाल प्रसाद सिद्धेज्यूलाई पनि आसन ग्रहण गर्नु हुन अनुरोध गर्दै यो ज्ञापन पत्र बुझिदिनु हुन सादर अनुरोध गर्दछु।
क्रममा म सुनसरीका साथीहरूसँग बसेर पार्टीका बारेमा र मैले मन्त्री भएर गर्न सक्ने कुराहरू के के छन्, त्यहाँका स्थानीय समस्याहरू के हुन्, मलाई चाहिँ जानकारी गराइदिनु सभापतिजी भनेर भन्नुभयो। र मैले यिनीहरूमा कार्यक्रम राख्ने, जिल्ला नै भेला गर्ने भन्ने उ गरेर उहाँको स्वकीय सचिवले अलि हामी टाइम म्यानेजमेन्ट गर्न सक्दैनौँ कि त्यसैले इटहरीमा राख्ने हो कि भनेपछि प्रदेश महामन्त्रीजीले होइन धरानमै राखौँ त बाटो पनि पर्छ भनेपछि राख्यो भने यो जिल्लाकै कार्यक्रम हो र यसमा जिल्लाको रूपमा तपाईँहरूले यसलाई हेर्नुपर्ने परिस्थिति छ। र उहाँलाई म स्वागत गर्दै आभार व्यक्त गर्न चाहन्छु। एउटा युवा नेता जो आफ्नो गृह जिल्लाबाट फर्केर बाटामा पर्ने जिल्लाहरूमा हेर्दै बुझ्दै ल्याएको समस्या पहिल्याउँदै अगाडि बढ्ने जुन प्रयत्न गर्नुभएको छ, यो सकारात्मक कुरो छ। र पार्टी अहिले नेकपा एमालेसँग गठबन्धन गरेर सरकारमा गएपछि अब यहाँभन्दा अर्को परिस्थिति सिर्जना भयो भने देशमा निकै सङ्कट आउँछ। त्यसैले पार्टीले तपाईँहरूसँग धेरै ठुलो आशा गरेको छ र यो सरकारले चाहिँ एउटा जनताको पक्षमा देखिने छुने काम गरोस् भन्ने जनचाहना छ र तपाईँहरू त्यो प्रयत्नमा हुनुहुन्छ। मैले योचोटि काठमाडौँ जाँदाखेरि धेरै मन्त्रीज्यूसँग भेटेँ, माननीय दीपक खड्कासँग धेरै कुराहरू पाएँ। उहाँले बडा राम्ररी सबै जिल्लाबाट आउने साथीहरूलाई भेटेर मैले धेरै काम गर्न सक्दिनँ, तपाईँलाई मैले आश्वासन दिएर हुँदैन, म नीतिगत निर्णय गर्छु र त्यसपछि तपाईँको जिल्ला त्यसमा समेट्ने प्रयत्न गर्छु भन्नुभयो। हो, अब तपाईँहरूले भन्ने नै यसरी हो। अब समय एकदम अभाव छ। एक ठाउँमा पुराण सुन्न गएको थिएँ, अनि ती पण्डितजीले भन्यो त्यो बेलुका त नाचगान हुने बेला चढाउने 50 रुपियाँ अनि छोरो डाक्टर होस् छोरी इन्जिनियर होस् भनेर माग्ने, दक्षिणाञ्चलको चढाइ हुन्छ भन्छ। अहिले सरकारसँग त्यत्रो धेरै काम गर्न सक्ने पैसा छैन, गर्न सक्नु होला जस्तो मलाई लाग्छ। धेरै क्षेत्रमा काम गर्नुपर्नेछ। त्यसैले मन्त्रीज्यूलाई सुनसरी जिल्लाको सवालमा म के भन्न चाहन्छु भने यहाँका नदी नालाहरूबाट आक्रान्त छ सुनसरी, यहाँ चाहिँ विद्युतको ग्रिडबाट एकदमै अप्ठ्यारो परिस्थिति छ। त्यसैले गर्दाखेरि गरिब बस्तीहरूबाट अथवा घना बस्तीबाट लैगिएका ती बिजुलीका हाइटेन्सका तारहरूलाई व्यवस्था गर्ने देशभरि नै नीति बनाइयोस्। अनि हामी विद्युत उत्पादन गरेर विदेशमा थोरै पैसा बेचेर हामी आयस्रोत गर्ने जुन गलत बाटोमा हिँडेका छौँ, त्यो विद्युतलाई कृषिमा खर्च गरियोस्। कि कृषि विद्युतीकरणले मात्रै देशको विकास हुन सक्छ। त्यसैले कृषिले जहाँ विद्युत माग्छ त्यहाँ दिएर चाहिँ तपाईँले कृषि उच्च बढाउनलाई विशेष फोकस गर्नुहोस्। तपाईँको पालामा देशभरि किसानले आफ्नो हातमा पानी रहेको महसुस गरून्, जसले गर्दा तपाईँ अमर रहनुहुन्छ, पार्टी पनि अमर रहन्छ। हाम्रो आयस्रोत कृषि हो। ठुल्ठुलो उद्योग धन्दा खोल्न सक्दैनौँ, ठुल्ठुला व्यवसाय गर्न सक्दैनौँ, हामीसँग भएका उद्योग धन्दा धराशायी भएका छन्। त्यसैले हामीले विद्युत बेच्ने भन्दा पनि कृषिमा विद्युतीकरण गरेर किसानको हातमा पानी दिने व्यवस्था गर्नु पर्यो। अघि नगर सभापतिजीले एउटा ज्ञापन पत्रमा भन्नुभयो, त्यो बडो राम्रो कुरा छ। त्यो पञ्चायत कालदेखिको चाहिँ नगरपालिकाको पोल बत्तीको बिल बाँकी छ, अनि तपाईँहरू मन्त्री भएको हामीलाई काट्छु काट्छु भनेर धम्क्याएर त्यो समस्या समाधान हुँदैन। स्थानीय तहले सबै सडक बत्तीको बिल तिर्न सक्ने अवस्थामा छैन, त्यस कारणले त्यसलाई नीतिगत छुटको व्यवस्था ल्याउनुहोस्। त्यो किनभने राज्यकै पैसा राज्यमा जानु, कि त हामीलाई पर्याप्त बजेट दिनु पर्यो, होइन भने सबै स्थानीय तहहरूले सडक बत्तीको पैसा तिर्न सक्ने अवस्थामा छैन। त्यसैले अब हामीले एउटा ठोस योजना बनाएर काङ्ग्रेसले अब यो गर्न लागेको छ र नीतिगत रूपमा अगाडि बढ्नुहोस्, त्यसपछि मात्रै सफलता प्राप्त हुन्छ। नभए यो पनि गर्ने, त्यो पनि गर्ने, यो पनि गर्छु, त्यो पनि गर्छु भन्नतिर लाग्नु भने कुनै पनि काम हुँदैन, हामीले सफलता पाउन सक्दैनौँ। एउटा ठोस धारणाबाट यो यो क्षेत्रमा काम गर्छु भनेर अगाडि बढ्नुहोस्। तपाईँलाई तपाईँको कार्यकालको शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
नेपाली कङ्ग्रेसका जिल्ला कार्य समिति सुनसरीका सभापति एवं इनरुवा नगरपालिकाका नगर प्रमुख श्री केदार भण्डारीज्यूले आफ्नो सान्दर्भिक कुराहरू राखेर हामी माझबाट बिदा भइसक्नु भएको छ। श्री उमेश थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका उद्घोषकज्यू, आजको यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय नेता अनुशासन विभागका सदस्य आदरणीय राजीव कोइरालाज्यू, नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य आदरणीय मिना सुब्बाज्यू, नेपाली काङ्ग्रेस सुनसरीका जिल्ला सभापति एवं इनौलाका मेयर आदरणीय केदार भण्डारीज्यू, म यति मात्र अनुरोध गर्न चाहन्छु, अघि आफ्ना मागपत्र राख्ने दौरानमा उद्योग वाणिज्य सुनसरीका अध्यक्ष विजय श्रेष्ठ लगायत नेपाली काङ्ग्रेस धरान उपमहानगर कार्य समितिका सभापति श्याम पोखरेल र जिल्ला कार्य समितिका सभापति केदार भण्डारीज्यूद्वारा मन्त्रीज्यूमाथि राखेका आफ्ना के अरे जुन ज्ञापन पत्र र मागहरूका सम्बन्धमा शीघ्र त शीघ्र चाहिँ ती मागहरूलाई पुरा गरियोस् र यो दसैँमा चाहिँ केही मागहरू तत्काल समाधान गरेर एउटा सुखद अनुभूति पनि धरानी जनतालाई दियोस्, सुनसरीका जनतालाई दियोस् भन्ने अनुरोध गर्दै पुनः आदरणीय मन्त्रीज्यूले जुन हामीलाई समय दिनुभएको छ, अत्यन्त व्यस्त बावजुदका समय पनि छोटो सूचनामा हामीलाई यस जुन समय उपलब्ध गराइदिनु भएको छ त्यसका लागि म नेपाली काङ्ग्रेस कोशी प्रदेश कार्य समितितर्फ हार्दिक आभार व्यक्त गर्दै पुनः यस सूचना धरानमा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सदस्य एवं पूर्व कोशी प्रदेशका संसदीय दलका नेता श्री राजीव कोइरालाज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य प्रकट गरिदिनु हुन सादर अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभापति, क्षेत्रीय सभापति युवा नेता सुजेन्द्र तामाङज्यू, प्रमुख अतिथि सालुनी व्यक्तित्व नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य माननीय ऊर्जा जलस्रोत मन्त्री दीपक खड्काज्यू, माननीय मन्त्रीज्यूलाई केन्द्रीय सदस्य पनि र अहिले जुन मन्त्रालय सम्हाल्नु भएको छ उहाँलाई बधाई तथा हार्दिक सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र यहाँ उपस्थित महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु, उहाँ त अहिले ससुरालीमा हुनुहुन्छ, सुनसरी उहाँको ससुराली हो, एउटा प्लस पोइन्ट। अर्को सचिवज्यू पनि यहीँको स्थानीय हुनुहुन्छ, त्यो भएकोले गर्दा ससुरालीमा त अब केही न केही दिनुहुन्छ। हुन चाहिँ नेपालमा त ज्वाइँले बढी लिन खोज्छन्, तर ससुरालीले उहाँले केही न केही दिनुहुन्छ। त्यसैले हामीले सोलिड कार्यक्रमहरू प्रस्तुत गरौँ जो उहाँले गर्न उहाँलाई सजिलो होस्। जस्तो अब धरानमा अधिकांश क्रेटिङको नदीतिर क्रेटिङको समस्या आउँछ, बिजुलीको पोलहरूको समस्या आउँछ। त्यतातिर साना साना कुराबाट अगाडि जाउँ। र मैले खासै भन्न के चाहन्छु भन्दा यो सरकारहरू बन्ने क्रममा आफ्नो राजनीतिक परिस्थिति हुन्छ, तर अधिकांश लाभको चिजहरू चाहिँ काठमाडौँमै सकिन्छ। हुन त म उहाँसँग व्यक्तिगत रूपमा पनि भन्न सक्थेँ, काठमाडौँमै सकिन्छ। त्यो ऊर्जामा पनि त धेरै नियुक्ति हुने ठाउँहरू मन्त्रालयमा। यो कोशी प्रदेशको अहिलेको केन्द्रीय मन्त्रीमण्डलमा एक मात्र उहाँ मन्त्री हुनुहुन्छ, कोशीको कोशी प्रदेश भनौँ एक नम्बर प्रदेशमा एउटा निशानी, एउटा चिन्हको रूपमा मात्रै हुनुहुन्छ। त्यसरी त्यहाँबाट पाउने अपर्च्युनिटीमा पनि सबैको अलिकति हक बनोस्, अलिकति मौका पाउन्, 14 जिल्ला मध्येकाले पाउनु पऱ्यो भने सुनसरीले पाओस् भन्ने पनि म कुरो राख्न चाहन्छु। र अर्को कुरो एउटा महत्त्वपूर्ण कुरो छ, म प्रदेश सभाको सदस्य हुँदाखेरि दलको नेता हुँदा कुरो मैले उठाएको थिएँ, यसमा त म हारेँ। त्यो के भनेदेखि यो कोशी उच्च बाँध जुन छ, कोशी उच्च बाँधको कुरो चाहिँ नि पत्रकार साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, कोशी उच्च बाँधको कुरो चाहिँ उग्र वामपन्थीको विषय अथवा उग्र राष्ट्रवादीको विषय मात्रै हो कि के भइरहेको छ त्यसमा? त्यसको कार्यालय पनि विराटमा छ। योभन्दा अगाडिको भारतीय सरकारको केन्द्रीय बजेटमा 700 करोड रुपियाँ त्यसको चाहिँ के अरे अध्ययनको लागि मात्रै छुट्याएको थियो, डिपिआर सिपिआर के अध्ययनको लागि छुट्याएको थियो। र यो यस्तो मन्त्रालय हो, यसमा नेसनल इन्टरनेसनल इन्ट्रेस्ट रहेको मन्त्रालय हो। भारतमा पानीलाई वाटर बम भन्दा रहेछ मित्र राष्ट्र भारतमा। यो नेसनल इन्टरनेसनल इन्ट्रेस्ट भएको यो मन्त्रालय उहाँले पाउनुभएको छ। चुनौतीहरू पनि धेरै छ। मेरो विचारमा चाहिँ आफ्नो मातहतका कार्यालयहरूमा लाई एकाउन्टेबल बनाउँदा, जवाबदेही बनाउँदा धेरै समस्याको समाधान हुन्छ जस्तो लाग्छ। म यति भन्दै धेरै कुरा नगरिकन यहाँलाई फेरि बधाई शुभकामना दिँदै सुनसरी जिल्लालाई सम्झिनु पऱ्यो, प्रदेश यो क्षेत्रले जुन कार्यक्रम राखेको छ क्षेत्रलाई पनि धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद, जय नेपाल।
समस्या समाधानका लागि अति व्यस्त समयका बावजुद पनि मौका प्रदान गर्नुभएकोमा यस सङ्घका तर्फबाट आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। उद्योगहरूले भोग्नु परेको समस्या र समाधानका लागि अनुरोध। पटक पटक विद्युत अनियमित, पावर ट्रिपिङ हुने र लो भोल्टेज सम्बन्धमा सुनसरी जिल्लामा देशकै उल्लेख रूपमा आफ्नो उत्पादन निर्यात गर्न र ठुलो सङ्ख्यामा रोजगार दिने धागो स्पिनिङ उद्योग, जुट उद्योग, स्टिल उद्योग, खाद्यान्न र धरान औद्योगिक क्षेत्रमा विभिन्न उद्योगहरूको बाहुल्यता छ। तर आज त्यस्ता उद्योगहरूमा प्राय दैनिक जसो विद्युत अनियमितता, पावर ट्रिपिङ हुने र लो भोल्टेज तथा साँझ बिहान 2-4 घन्टासम्म लोड घटाउन निर्देशन दिने र घटाउने कार्य हुँदाहुँदै तत्काल ग्रिडबाट लाइन काट्ने गरेको छ। यस सम्बन्धमा गुनासो र सोधपुछ गर्दा हरेक पटक सिस्टम फेल, बोक्रा खनारको केबल समस्या, ग्रिडको समस्या लगायतका कारणले विद्युत आपूर्तिमा समस्या आएको लेनी सङ्घ प्राधिकरणले जानकारी गराउँदै आएको छ। नियमित विद्युत आपूर्तिको लागि नेपाल विद्युत प्राधिकरणका सम्बन्धित निकायमा आग्रह गर्दा स्थानीय स्तरका शाखाले माथिल्लो केन्द्रको आदेशले केन्द्र एलएलसीसँग अनुरोध गर्दा स्थानीय वितरण केन्द्रमा सम्पर्क गर्न भन्दै एक आपसमा दोष देखाउँदै जिम्मेवारी नलिने अवस्था देखिएको छ। पटक पटक पावर ट्रिपिङ हुने र भोल्टेज घटी बढी हुँदा उद्योगका महत्त्वपूर्ण अत्याधुनिक मेसिन तथा पार्ट्सहरू जल्ने बिग्रने भई काम नलाग्ने अवस्थामा हुन्छ। साथै नियमित उत्पादन प्रक्रिया जाम भई ठुलो आर्थिक भार बोक्नु परिरहेको छ। मन्त्रीज्यू, हामीलाई जानकारी भए अनुसार भारतमा निर्यात गर्ने विद्युतको अर्डर एक दिन अगाडि नै लिनुपर्ने र कुनै कारण विद्युत लोड कम हुन साथ उद्योगको विद्युत आपूर्ति कटिएको समेत अवगत हुने गरेको छ। यदि स्वदेशी उद्योगलाई आवश्यक विद्युत काटी विदेश निर्यात गर्ने प्रयत्न हो भने हामी सम्पूर्ण नेपाली र लगानीकर्ताहरूलाई त्योभन्दा ठुलो धोका र विडम्बना केही हुन सक्दैन।
समस्या समाधानका लागि यस सङ्घको नेतृत्वमा नेपाल विद्युत प्राधिकरणका स्थानीय निकाय अनुरोध तथा भार सम्प्रेषण केन्द्र काठमाडौँमा समेत डेलिगेसन गएको अवगत गराउन चाहन्छौँ र आशा छ यस विज्ञप्ति मार्फत माननीय ऊर्जा मन्त्रीज्यू लगायत नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक जो यहाँ उपस्थित हुनुहुन्न उहाँलाई पनि जानकारी होस् भन्नको निम्ति ध्यान आकर्षण गराउन चाहन्छु। 2, उद्योग कारखाना 8 देखि 12 घण्टासम्म अघोषित लोड सेडिङ सम्बन्धमा मन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। उद्योग कारखानाको लागि नियमित विद्युतले के कति आवश्यक हुन्छ हामी सबैलाई अवगतै छ, तर एकातिर आम जनतालाई लोड सेडिङ अन्त्य भई विदेशमा समेत विद्युत निर्यात भइरहेको खुसियाली छ भने अर्कोतर्फ सुक्खायाममा करिब 6 महिनादेखि 8 देखि 12 घण्टासम्म अघोषित लोड सेडिङमा हाम्रा सदस्यहरू उद्योगहरू परेका छन्। लोड सेडिङको कारणले एकातिर मध्यावध आफ्नो उत्पादन कटौती गर्नु परेको छ भने अर्कोतर्फ जेनेरेटर सञ्चालन गर्दा उत्पादन लागत वृद्धि भई प्रतिस्पर्धा गर्न नसकिरहेको रोजगारीको कटौती तथा सरकारको राजस्वमा समेत ह्रास आउने निश्चित छ। यस जिल्लामा रहेका रिलायन्स स्पिनिङ मिल्स, जुट उद्योग जस्ता निरन्तर 24 घण्टा सञ्चालन हुने रोजगारमूलक उद्योगले विद्युत अभावको कारण पूर्ण क्षमतामा सञ्चालन हुन सकिरहेका छैनन्।
सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठज्यूले यो ज्ञापन पत्र हस्तान्तरण गर्दै हुनुहुन्छ र त्यो सँगसँगै सुनसरी उद्योग वाणिज्य सङ्घको तर्फबाट मायाको चिनो समेत प्रदान गर्ने कार्यक्रम छ। मायाको चिनो ग्रहण गरिदिनु हुन म आजका प्रमुख अतिथि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय दीपक खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँको कार्यकाल सफलताले बितोस् र हामी उद्योगी व्यवसायीहरूको पीर मार्काहरू उहाँले सम्बोधन गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्नुहुनेछ।